विश्वेश्वरप्रसाद कोइराला अर्थात् बीपी कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली हिन्दी भाषाका साहित्यकार हुन् उनी। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली कंग्रेसको नेतृत्व सन् 1959देखि 1960सम्म नेपालको प्रधानमन्त्री र नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि राजनैतिक नेतृत्व प्रदान गरे। नेपाली भाषा साहित्यमा उनले मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग समेत गरे। बीपीको बाबुको नाम कृष्णप्रसाद कोइराला हो। विश्वेश्वरप्रसाद राजनैतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट भयो। आन्दोलनमा लागेकै कारण विश्वेश्वरप्रसाद कोइराला र उनका भाइ मातृका प्रसाद कोइरालालाई इस्वी सम्मत 1930मा 3 महिनासम्म बेलायती सरकारले कैद गर्यो। यसपछि नै उनको राजनैतिक जीवनको सुरुवात भयो। 1932मा उनले आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पूरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पूरा गरे। अध्ययन पूरा गरेपछि दार्जिलिङमा बसेर धेरै समयसम्म कानुन पेसामा काम गरे। विद्यार्थी हुँदा पनि उनी राजनीतिमा नजिक रहेका थिए। इस्वी सम्मत 1942देखि 1944सम्म दोस्रो विश्वयुद्धको समयमा उनलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गर्यो। त्यहाँबाट छुटेपछि उनले इस्वी सम्मत 1947मा नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली कंग्रेस बन्न पुग्यो। सन् 1947मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा उनलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। इस्वी सम्मत 1951मा उनले नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरे। अक्टोबर 1951मा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मनमोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र कोइराला त्यस सरकारको गृहमन्त्री बने। इस्वी सम्मत 1959मा भएको पहिलो आम निर्वाचनमा उनको दल नेपाली कंग्रेसले विजय प्राप्त गरेपछि उनले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गरे। उनको सरकार 18 महिना मात्र सरकारमा रह्यो। प्रधानमन्त्री कालमा उनले संयुक्त राष्ट्रसङ्घ, भारत तथा चीनको मैत्रीपूर्ण भ्रमण गरे। विक्रम सम्वत 2017 साल पुस 1 अर्थात् 15 डिसेम्बर 1960मा राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर नेपालको तत्कालीन संविधान, सरकार तथा कोइरालाको सरकार भङ्ग गरे। त्यसपछि उनलाई कैद गरियो र कुनै मुद्दा बिना नै 8 वर्षसम्म कैदमा राखियो। इस्वी सम्मत 1968मा उनलाई बनारस निर्वाचनमा जान दिइयो। इस्वी सम्मत 1976मा उनी नेपाल फर्किए, तर तत्कालीन नेपाल सरकारले उनलाई देशद्रोहको अभियोगमा कैद गर्यो। अन्तर्राष्ट्रिय दबावका कारण 1978मा उनका विरुद्ध लगाइएका सबै अभियोगहरू सरकारले फिर्ता लियो। 1979 अर्थात् 2036 सालको आन्दोलनका बेला उनलाई आफ्नै निवासमा नजरबन्द गरेर राखिएको थियो। उनको मृत्यु 21 जुन 1982मा काठमाडौँमा भएको हो। प्रसिद्ध राजनीतिज्ञ, प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता बीपी कोइराला स्वतन्त्र रूपमा उत्कृष्ट साहित्य सिर्जना गरेर नेपाली वाङ्मयमा नयाँ चिन्तन, नयाँ आयाम, नयाँ परम्परा र शैली दिएर सदाका लागि अमर बनेका छन्।